नमस्कार, न्युजअभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल असार 27 गते मङ्गलबार, 11 जुलाई 2017। लागौँ राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ, गाडी खरिदबारे संसदमा र्याखर्याख्ती, त्यत्रो महँगो गाडी किन्ने प्रस्ताव आएको छैन, प्रधानमन्त्रीको भनाई। नमुना बन्दै ट्रमाको स्पाइन सेवा। विरासत जोगाउँदै धरानमा एमाले। अन्तर्राष्ट्रिय T20मा वेस्ट इन्डिजसँग हार्यो भारत। आधिकारिक संस्थाको प्रतिनिधित्व सहित संशोधन। मधेसीलाई उपेक्षा गरिएको, भारतको स्वार्थबारे कुरा राख्न आएका विदेश सचिवलाई अपमान गरी संविधान जारी गरिएकाले अहिलेको स्थिति आएको दावी। अक्षय कोषबाट भागे माओवादी नेता, 2 वर्षमा पनि अक्षय कोष स्थापना हुन सकेन। दाहालले घोषणा गरेको रकम पनि जम्मा भएन। कार्यकर्ता संरक्षण विधि पनि अलपत्र। जेनतेन धानिँदै शहीद प्रतिष्ठान। खाद्यान्न रोकेपछि दार्जिलिङमा सङ्कट। तिनौँ खोलाको बाढीले बगाउँदा 4 बेपत्ता, 1.5 घण्टा फस्दा पनि उद्धार भएन। समयमा प्रहरी आएको भए सबैलाई बचाउन सकिन्थ्यो। लगायतको समाचार आजको अन्नपूर्ण पोस्टले छापेको छ। त्यसैगरी अहिले मैले लिएको छु राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, विनियोजन विधेयक पारित, जीपसँगै 4 यात्रु बेपत्ता, कूटनीतिक चलायमानको वर्ष वर्ष चिनिया टोली नेपालमा, नेपाली नेता भारतमा। नामावली दर्ता 1 साउनबाट 19 साउनमा 18 वर्ष पुगेका योग्य। केन्द्र प्रदेशको निर्वाचन तयारी। एमाले माग्यो अन्तर्घातीको विवरण। प्रहरीमा अब 11 जना एआइजी लगायतको समाचार आजको राजधानी दैनिकले छापेको छ। त्यसैगरी मैले लिएको छु अहिले कारोबार दैनिक। कारोबार दैनिकको पहिलो पृष्ठमा छापिएको छ, जहाज भाडामा ल्याउन प्राधिकरणको अवरोध, 4 गन्तव्यमा उडान स्थगित, 1 अरब नोक्सान। 2 महिनाका लागि दोहा, कुआलालम्पुर, बेङ्गलोर र नयाँ दिल्लीको एक उडान स्थगित। एसएसडिपीलाई न्यून बजेट, बजेट खर्च गर्ने बाटो खुल्यो। बाढी पीडितलाई 15 लाख सहुलियत ऋण लगायतको समाचार आजको कारोबार दैनिकले छापेको छ। त्यसैगरी मैले लिएको छु अहिले कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, समानुपातिक सिटका लागि थ्रेसहोल्ड कट्नै पर्ने। प्रतिनिधि सभा 3% मत र प्रत्यक्षतर्फ कम्तीमा 1 सिट जितेको हुनुपर्ने। प्रदेश सभा कम्तीमा 1.5% मत ल्याएको हुनुपर्ने। संशोधनपछि मात्र आयोग गठनको तयारी। मुसा त लागेनन् मतपत्रमा। मतगणना स्थल कवर हलभित्र मुसा लाग्छन्, गेटमा ताला लगाएको छ, मतपत्र के भएको छ भनेर प्रहरीले बाहिरबाट मात्र हेर्छन्। यो चितवनको मतपत्रको बारेमा समाचार छापिएको छ आजको कान्तिपुर। त्यसैगरी मैले लिएको छु अहिले आर्थिक अभियान। आर्थिक अभियानको पहिलो पृष्ठमा छापिएको छ, कर प्रणाली विकेन्द्रित गर्ने विधेयक संसदमा, अब केन्द्र, प्रदेश र स्थानीय तहबाट कर सङ्कलन। विधेयक पारित भएपछि केन्द्रको अधीनमा रहेको कर प्रणाली विकेन्द्रीकृत हुने। सिपिङ कम्पनीबीच ढुवानी प्रतिस्पर्धा आयातकर्ताले तिर्दै आएको जरिवानाको भार कम हुँदै। वीरगञ्जमै कन्टेनर बुझ्न थालेपछि आयातकर्तालाई राहत। फागुनमा 13 दिनदेखि उडान, फाप्लुमा 13 दिनदेखि उडान अवरुद्ध लगायतको समाचार आजको आर्थिक अभियानले छापेको छ। त्यसैगरी अहिले मैले लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, नेपालमा विकास किन भएन? राजनीतिक अस्थिरताको स्थिरताले जनशक्ति पलायन र अनुत्तरदायी व्यवसाय विकासको मुख्य चुनौती। अहिलेको राजनीतिले विकासको नेतृत्व गर्न सक्दैन, रविन्द्र अधिकारी भनाई। पूर्वाधार विकास आयोजनामा समस्या। आइफोनले बनाएको एउटा चिनिया सहर विकास यसरी पनि गर्न सकिन्छ भन्ने समाचार छ। एमालेको निष्कर्ष अन्तर्घातले 25 स्थानमा हार, 15 दिनभित्र समीक्षा प्रतिवेदन पठाउन निर्देशन। जिल्ला प्रमुख उपप्रमुखको नाम पठाउन पनि निर्देशन। प्रहरी आइजी एआइजीको संख्या 3बाट 11 पुर्याउने निर्णय। सहमतिमै संशोधनको पक्षमा सत्तारूढ दल। संविधान संशोधनमा राप्रपाको शर्त एमालेलाई पनि सहमतिमा ल्याउनुपर्छ। अन्तमा खेलकुद हाइलाइट्स। असीम र रमेश फाइनलमा, कम्पाउन्डतर्फ राजधानीका सनातन फाइनलमा। नेपाल र बङ्गलादेश बीच मैत्रीपूर्ण खेल आज हुँदै। दीपशिखा र रिम सेमी फाइनलमा, सेनाका रत्नजित र नवीन फाइनलमा। एन्जल्स हर्टको विजयी सुरुवात। जिम्नास्टिक विशेष प्रशिक्षण हुँदै लगायतको समाचारको साथमा आजको पत्र पत्रिकाबाट बिदा लिने अनुमति चाहन्छु। पल पलको अपडेट र हरेक खबर विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई सोसियल नेटवर्क फेसबुक, युट्युब, इन्स्टाग्राम र ट्विटरमा पनि फलो गर्न सक्नुहुनेछ। तपाईँले न्युज अभियान भनेर सर्च गर्नुभएमा हामीलाई सजिलै उपलब्ध गराउन सक्नुहुनेछ। त्यसै गरी तपाईँले हामीलाई सोसियल युट्युबमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। हाम्रा सम्पूर्ण गतिविधिहरूलाई भिजुअलमा हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर न्युज अभियान टिभी सर्च गर्नुभएमा हाम्रो सम्पूर्ण भिजुअल हेर्न सक्नुहुनेछ। हाम्रो पल पलको अपडेट तपाईँ आफ्नै मोबाइलमा हेर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रो एप निःशुल्क डाउनलोड गर्न सक्नुहुनेछ र पल पलको अपडेट हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।